सर हजुर, प्रकाश सर हजुर र आदरणीय म्याम हजुर, सुशीला म्याम हजुरलाई टाढैबाट भए पनि शिर झुकाएर नम्र नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी यसै शाखामा रहेर परमेश्वर पिताको महिमा गरिरहनुहुने राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, उहाँहरूको होल परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी यस शाखामा रहेर परमेश्वर पिताको महिमा गरिरहनुहुने लिडर सर हजुर, म्याम हजुरहरू र जति पनि टेबलमा बस्नुहुने बा हजुर र जति पनि परमेश्वरको सम्पूर्ण आत्मिक सन्तानहरूमा स्वीकार्नुहोस् म हेरिस बस्नेतको तर्फबाट शिर झुकाएर नम्र नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो ड्याडीको कारणले मलाई ईश्वर चिनाइदिनु भयो। मेरो आफ्नै फुपूले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई र चङ्गाई गराइदिनु भयो अजय श्रेष्ठ सरले। उहाँ अहिले हाम्रो पासमा त हुनुहुन्न, परमेश्वर पिताकै पासमा हुनुहुन्छ, उहाँसँगै महिमा गर्दै हुनुहुन्छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र ईश्वर चिने ड्याडीको कारणले संसारमा हुँदाखेरि होइन, सांसारिकमा हुँदाखेरि अनगिन्ती रोगले एकदमै थल्लेर दबेर होइन, त्यो एकदमै ऋणको भारी बोकेर होइन, त्यो एकदमै हरेक कुराबाट तल झारेर त्यो शैतान आत्माले एकदमै तुच्छ तुलाएको थियो होइन। त जब ड्याडी परमेश्वर पिताको राज्यमा आउनुभयो, सम्पूर्ण समस्या परमेश्वर पिताले येशू मसीहको नाममा हट गरिदिनु भयो र अहिले उच्चको सन्तान परमेश्वर पिताले बनाउनु भएको छ, महिमा गर्ने सन्तान परमेश्वर पिताले बनाउनु भएको छ होइन। परमेश्वर पिताको वचन पालना गरेर हिँड्न सक्ने योग्यको सन्तान बनाउनु भएको छ होइन। त पहिला धेरै रिसाउनुहुन्थ्यो ड्याडी होइन, त धेरै रिसाउनुहुन्थ्यो, रिसमा के गर्नुहुन्थ्यो उहाँ आफैलाई पनि थाहा हुँदैन थियो होइन। त ड्याडी र दाईको एकदमै झगडा हुन्थ्यो घरमा होइन। त त्यो शैतान आत्माले हाम्रो खुसी देख्नै सक्दैन थियो होइन। त जब खुसी हुन्थ्यो होइन, त त्यतिखेरै होइन, त ड्याडी र दाईको एकदमै झगडा पर्थ्यो घरमा, एक मेलमिलाप भन्ने कुरा थिँदै थिएन, शान्त वातावरण थिँदै थिएन होइन। त एकदमै अहिले परमेश्वर पिताले के गराउनु भएको छ त, एकदमै शान्त वातावरण बनाउनु भएको छ। ड्याडी पनि अहिले रिसाउनुहुन्न होइन, रिसाउनुहुन्न, किन उहाँ अहिले परमेश्वरको वचनद्वारा हिँड्ने सन्तान परमेश्वर पिताले बनाउनु भएको छ होइन। त परमेश्वर पिताले भन्नुभएको छ नि, परमेश्वरको सन्तान सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। यो वचन परमेश्वर पिताले लागू गरेर देखाउनु भएको छ होइन। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। तैँले ड्याडीलाई पनि यस शाखाको लिडरमा चुनेर परमेश्वर पिताको महिमा गर्न सक्ने योग्यको सन्तान परमेश्वर पिताले बनाउनु भएको छ होइन। यति ठुलो चिन्ह र चमत्कारी परमेश्वर पिता हुनुहुन्छ। उहाँले अहिले हामीलाई उहाँको अनुग्रहमा राख्नु भएको छ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। यस्तो महान पिताको लागि एकचोटि शिरभन्दा माथि लगेर सम्मान गर्नु होला होइन, किनभने जीवन परमेश्वर पिताले दिनुभएको छ। परमेश्वर पिताको भय मानेर हामी चल्यौँ भने हामीलाई परमेश्वर पिताले जीवनको मुकुट दिनुहुनेछ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। त ड्याडीको समस्याको लागि माग्दा माग्दा परमेश्वर पिताले कतिखेर मेरो जीवनमा म खुदमा कार्य गर्नुभयो, म खुदलाई पनि थाहा थिएन। म अनलाइन क्लासेसभन्दा अगाडि मेरो स्टडीहरू एकदमै राम्रो थियो, म पढाइमा एकदमै अगाडि नै थिएँ। जबदेखि अनलाइन क्लासहरू स्टार्ट भयो तबदेखि म एकदमै पढाइमा पनि एकदमै कमजोर हुँदै गएँ होइन। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू सम्पूर्णमा म एकदमै विक हुँदै गएँ होइन। त हरेक कुरा जतिखेर पनि म मोबाइलमा मात्र होइन, त एकदमै अनलाइन गेम्स, हरेक कुरा हरेक समय अनलाइन होइन। त त्यही भएर म एकदमै बिग्रिसकेको थिएँ, म नासिसकेको थिएँ, मेरो पढाइ बिग्रिसकेको थियो होइन। त एकदमै अहिले त्यो पढाइलाई पनि परमेश्वर पिताले सपारेर सम्पूर्णको अगाडि उच्च शिर ठाडो गरेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। यस्तो महान पिता हुनुहुन्छ, यस्तो महान पिता पाएका छौँ होइन। त अब परमेश्वर पितासँग विश्वास नगर्ने, झन् बढी विश्वास गर्ने, झन् बढी मन गर्ने, झन् बढी परमेश्वर पिताको महिमा गर्ने हो अब त होइन। किनभने जीवन परमेश्वर पिताले प्रदान गर्नुभएको छ, नयाँ जीवन परमेश्वर पिताले प्रदान गर्नुभएको छ हामीलाई। किन भन्दाखेरि संसारमा हुँदाखेरि हरेक कुराले दबाएर राखेको थियो। त्यो शैतान आत्माले कुनै कुरामा खुसी हुन दिएको थिएन, हरेक कुरामा तल झारेको थियो। तर अहिले परमेश्वर पिताले म ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। तर अहिले परमेश्वर पिताले त मेरो सन्तान होस्, तैँले उच्चमा बस्नुपर्छ भनेर हरेक कुरामा परमेश्वर पिताले उच्च राख्नु भएको छ। हो कि होइन? होइन त अहिले परमेश्वर पिताले हरेक कुरामा उच्चमा राखेर सम्पूर्णको अगाडि शिर ठाडो गरेर हिँड्न सक्ने योग्यको सन्तान परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। त महान पिता हुनुहुन्छ, अनुकारी पिता हुनुहुन्छ होइन। त एकदमै पढाइहरू एकदमै राम्रो भइरहेको थियो। त त्यतिखेर अब मेरो एससीको समय छ होइन, त एकदमै एससीको समय छ। त परमेश्वर पिताले मेरो एससी पनि एकदमै राम्रो गरिसक्नु भएको छ होइन। त एससीको रिजल्ट आएपछि यहाँ र हजुरहरूको सामुन्ने पनि गवाही दिन सक्ने योग्यको परमेश्वर पिताले बनाइसक्नु भएको छ। राम्रो जिपिए परमेश्वरले दिइसक्नु भएको छ। किनभने म त परमेश्वर पिताको सन्तान हो होइन। त एकदमै हामी त परमेश्वर पिताको सन्तान हो भनेर घमण्ड कहिले पनि गर्नुहुन्न। घमण्डले आफैलाई नाश गर्छ होइन। त घमण्ड कहिले पनि हुनुहुन्न हामीभित्रमा। हामीभित्रमा कोमल हृदय हुनुपर्छ, शान्त मन हुनुपर्छ हामीमा, अनि मात्र परमेश्वर पिताले कार्य गर्नुहुन्छ। हामी मनुष्य हौँ, हामी छली हुन्छौँ होइन। हामी परमेश्वर पिताको सन्तान हौँ भन्छौँ, तर यदि हामीमा मन छ विश्वास हुँदैन। यदि विश्वास छ मन हुँदैन। यदि विश्वास मन दुवै छ धैर्य धारणा हुँदैन। यदि विश्वास मन धैर्य धारणा तिनटै हुन्छ, परमेश्वर पिताले जीवनको मुकुट प्रदान गर्नुहुन्छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिता महान हुनुहुन्छ, अनुकारी हुनुहुन्छ होइन। त एकदमै थर्ड टर्मको एक्जाम भइरहेको थियो होइन। त एकदमै थर्ड टर्मको एक्जाम पनि राम्रै गएको थियो होइन। त एकदमै परमेश्वर पितासँगै प्रार्थना, परमेश्वर पिताकै आराधना, परमेश्वर पिताको महिमा गरेरै म एक्जाम दिन जान्थेँ होइन। त एकदमै त्यही पनि म होइन, त परमेश्वर पिताले भन्नुभएको छ जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो कुरा सोच, राम्रो कुरा गर, सत्य मार्गमा हिँड, सत्य बाटोमा हिँड, मेरो वचन पालना गरेर हिँड भन्नुभएको छ होइन। त एकदमै यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। थर्ड टर्मको रिजल्ट आएको थियो होइन। त एकदमै थर्ड टर्मको रिजल्टमा म साइन्समा फेल भएको थिएँ। यो पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। म साइन्समा फेल भएको थिएँ। म एकदम कमजोर ठान्थेँ आफूले आफूलाई होइन। जब म एकदमै फेल भएँ तब एकदमै म कमजोर ठान्थेँ आफूले आफूलाई होइन। त एकदमै सबैको अगाडि लाजमा परेको जस्तो फिल हुन्थ्यो होइन। त साथीभाइहरू पास भएर गए, तर म किन फेल भएँ त? म त परमेश्वरको सन्तान हो, म त फेल हुन नपर्ने हो होइन। त एकदमै मन एकदमै कमजोर भएको थियो। न महिमा गर्न मन लाग्थ्यो, न प्रार्थना गर्न मन लाग्थ्यो, न परमेश्वर पिताको आराधना गर्न मन लाग्थ्यो। तर पनि दह्रो आत्मा, दह्रो मन परमेश्वर पिताले दिनुभयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ, नडरा, तेरो परमेश्वर तँसितै छ, निरुत्साहित नहो, तेरो परमेश्वर तँलाई बलियो पार्न आउनेछ। यो वचन एकदमै दाबी गरेर मैले परमेश्वर पितासँग मागेँ होइन। त एकदमै परमेश्वर पिता, मलाई थाहा छ म किन फेल भएको हो। म मनुष्यमा भर परेर गएको थिएँ, म एकदमै मनुष्यमा भर परेर गएको थिएँ, म फेल भएर आएँ होइन। त जब रिएक्जामको बेलामा परमेश्वर पितासँग आदर सम्मान उठाएर एकदमै परमेश्वर पिताकै एकदमै अन्य भाषा गर्दै होइन, अन्य भाषा गर्दै लेखेको थिएँ, त परमेश्वर पिताले 53 मार्क्स ल्याउन सक्ने योग्यको बनाउनु भयो होइन। त 18 मार्क्सबाट 53 ल्याउने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। यस्तो महान पिता हुनुहुन्छ होइन। त टिचरहरूले पनि एकदमै डिपार्टमेन्टमा बोलाएर सोध्नुभयो, यस्तो राम्रो गर्न सक्ने बच्चा किन बिग्रेको तिमी भनेर भन्नुभयो होइन। त यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद भने केही पनि बोलिनँ होइन। त यो पनि परमेश्वर पिताकै आशिष होइन। त एकदमै मेरो यो हिजो भर्खर प्रियासी सिद्धियो होइन। त एकदमै प्रियासीमा पनि हरेक सब्जेक्टमा परमेश्वर पिताले यस्तो उच्च तुलाउनु भएको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। पहिला अरूलाई सोधेर गर्थे, होइन, अरूसँग मागेर गर्थे, होइन, एन्सर लेखेको हुन्थेँ तर कता कता डाउट हुन्थ्यो आफ्नो माथि नै, होइन। तर यसपालि कसैलाई पनि केही पनि सोधिनँ, बरु उनीहरूले मलाई सोध्यो, मैले सिकाइदिएँ, मैले कसैलाई सोधिनँ। परमेश्वर पिताले झन् उच्च एक्जाम दिएर आउन सक्ने योग्यको बनाउनु भयो, होइन। यस्तो महान पिताको लागि एकचोटि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ प्रस्थान 14:14मा, परमेश्वर नै तेरो निम्ति लड्नुहुनेछ, त केवल स्थिर रह भन्नुभएको छ। पिता हजुर मेरो निम्ति लड्नुहोस्, किनकि म हजुरको सन्तान हो, हजुरद्वारा चुनिएको सन्तान हो म पिता। अब हजुरले कार्य गरेर देखाउनुहोस्, चिन्ह र चमत्कार कार्य गरेर देखाउनेवाला महान पिता हजुर मेरो आत्मामै हुनुहुन्छ भनेर मैले परमेश्वर पितासँग मागेँ। अहिले चिन्ह र चमत्कारको काम परमेश्वर पिताले गर्नुभएको छ, होइन। यदि मेरो जीवनमा परमेश्वर पिताले कार्य गर्नुहुन्छ भने हजुरहरू सम्पूर्णको जीवनमा पनि परमेश्वर पिताले कार्य गरिसक्नुभयो, होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। समस्या आउँछ, हालत आउँछ, कष्ट आउँछ, दुःख आउँछ, होइन। त परमेश्वर पिताको सन्तान भए भन्दैमा समस्या नआउने होइन। जनलाई पनि समस्या आउँछ, लिडरलाई पनि समस्या आउँछ, होइन। जनभन्दा धेरै लिडरलाई समस्या आउँछ, लिडरलाई भन्दा धेरै अगुवालाई समस्या आउँछ, होइन। त यदि समस्या आयो भनेर डरायौँ भने, एकदमै मन कमजोर गऱ्यौँ भने हामीलाई कहिले पनि गवाही प्रकट हुँदैन। समस्या आउँछ पिता, म खारिनको लागि समस्या आएको हो, म दह्रो हुनको लागि समस्या आएको हो भनेर मन गर्ने, परमेश्वर पितासँग प्रार्थना गर्ने, परमेश्वर पिताको आराधना गर्ने, परमेश्वर पिताले आँखोदेखि प्रकट कार्य गरिसक्नुभयो, होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। समय निकै कम छ, होइन। त परमेश्वर पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिताले त पाइलै पछि गवाई दिनुहुन्छ हामीहरूलाई, होइन। त एकदमै यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा, होइन। त जानुभन्दा अगाडि एउटा सानो भजनको टुक्का गाएर जान चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, त्यही भएर आज उनकै महिमा गर्न आयौँ। उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर गर्ने हो। उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा। परमेश्वरले गर्दाखेरि यो जीवन पाएका छौँ, परमेश्वरले दिनुभएको जीवन हो यो भनेर विश्वास गरेका छौँ। त्यही भएर आज हामी उहाँको महिमा गर्न यहाँ उपस्थित भएका छौँ, होइन? त्यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा मेरो गवाहीले हजुरहरू सम्पूर्णमा गवाही, मेरो गवाहीले हजुरहरू सम्पूर्णमा आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णको गवाहीले ममा र मेरो घर परिवारमा पनि आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। यस्तो महान अग्रज अगुवा हामीलाई प्रदान गर्नुभएको छ। अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला, होइन? त शैतान यसै तालीबाट भाग्नेछ, होइन? त ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाममा।
सर्वशक्तिमान जगतका मालिक सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई अन्तर्हृदयदेखि करोडौँ करोडौँ धन्यवाद गर्दछु परमात्मा गुरु येशू मसीहको नाउँमा। र यसै गरी जो पोखरामा हुनुहुन्छ, परमेश्वर बाहिर कुनै चिज वस्तुमा होइन, परमेश्वर हाम्रै पास हाम्रै आत्माभित्र हुनुहुन्छ भनेर सत्य ईश्वर सत्य परमेश्वर चिनाउनुहुने, सत्य बाटोमा सत्य मार्गमा हिँड्नलाई सिकाउनुहुने हामी सबैजनाको अग्रज जग्गा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा सुसम्मान साथसाथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र यसै गरी यसै मैपी स्थान मैपी शाखाको एकदम चारैजना सर हजुर, म्याम हजुर, आफूले पनि उद्धार पायो, अरूले पनि उद्धार पाउन्, उद्धार होस् भन्ने त्यो हेतुले परमेश्वरको राज्यलाई एकदम परमेश्वरको महिमालाई त्यसले अगाडि बढाउनु हुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको समस्त परिवार पनि सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र यसै गरी मलाई परमेश्वरको शुभको समाचार सुनाउनुभयो मेरो मम्मी र मलाई ग्रहण चङ्गाइ गर्नुभयो उषा म्यामले। उहाँ दुवैजनालाई पनि, उहाँको दुवैजनाको घर परिवार पनि शुभ सम्मान साथै समस्त परिवारमा पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अन्तर्हृदयदेखि करोडौँ करोडौँ धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति भला हुनुहुन्छ र मैले परमेश्वरलाई चिने त मेरो शरीरको रोग बिमारद्वारा पितालाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। र सबभन्दा ठुलो गवाही भन्नु नै परमात्मा परमेश्वर पितालाई चिन्न पाउनु नै सबभन्दा ठुलो गवाही हो। परमात्मा हजुरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँद्वारा। त हिजोको दिनमा एकदम दुःखमा थिएँ, कष्टमा थिएँ, रोगीमा थिएँ भने आज परमेश्वर पिताको एकदम महिमा चिनेपछि परमेश्वरको राज्यमा पाइला टेकेपछि ती समस्याहरू, ती लत्रेका शरीरहरू, ती रोग बिमारहरू आज खोजेर पनि भेटिने छैन, मसीमा हटाएर भला चङ्गामा राख्नुभएको छ परमात्मा। यसको लागि हजुरलाई म गिन्ती धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा जब परमेश्वरलाई नचिन्दा, जब सत्यको ईश्वरलाई नचिन्दाखेरि धेरै जग्गा जग्गामा भौतारेर हिँडे, कति पैसाको खोला बगाएर हिँडे, पैसाले जीवन किन्छु भनेर हिँडेको थियो भने हरेक ठाउँमा दुई हात जोडेर मलाई बचाउनुहोस्, मलाई उद्धार गर्नुहोस् हिँडे भनेर हिँडेको थियो भने आज सत्यको ईश्वरलाई चिनेपछि कहीँ पनि खर्च गर्न नपरिकन आज सत्यको ईश्वरले सित्तैमा उपचार गर्नुभएको छ परमात्मा। हजुरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाममा। हिजो एकदम झुटो शिक्षा पाएर हरेक जग्गा भौतारेर हिँडेको थियो, हरेक ठाउँमा ढोकेर हिँडेको थियो भने आज आत्मामा हुनुहुने परमेश्वर पितालाई चिनेर आज हरेक समस्याबाट मुक्त गराएर, रोगबाट उद्धार गराएर आज आशिषितमा राख्नु भएको छ परमात्मा। हजुरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा, हिजोको समयमा एकदम मेरो समस्या भनेको सबभन्दा ठुलो समस्या टाउकोमा थियो होइन। हस्पिटलमा चेकअप गर्दाखेरि नाम्ले जुगाले पछाडि भागमा अन्डा पारेको छ र औषधि खाएर जिरो लेभलमा झार्नुपर्छ भन्नुभएको थियो। त मैले एक वर्षसम्म औषधि खाएर हिँडेँ, मैले 20को 19 पाइनँ, कति पनि मैले सुधार पाइनँ। त म हरेक ठाउँ भौतारेर हिँडेँ, झाँक्री माता लामा हरेकलाई देखाएर हिँडेँ, हरेक यति धेरै पैसा खर्च गरेर हिँडेँ। त यो गर त्यो गर, यति हजारको बुटी बाँध्नुपर्छ होइन, बाटोमा यस्तो यस्तो चिजहरू काट्नुपर्छ, बलि दिनुपर्छ भन्नुभयो, सबै थोक गरेर हिँडेँ। मातामा गयो, शिरमा शिव पार्वतीले बास गरेको छ भन्नुभयो। एक वर्षसम्म चोखो नितो गरेर बसेँ, पूजापाठ गरेर बसेँ, घर परिवारबाट अलग भएँ। भर्खर बाबुलाई स्कुल भर्ना गरेको थियो, बाबु भोलि कोरिया जाँदैछ, भर्खर 4 वर्षको थियो मेरो बाबु। त दोस्रोवाला दुष्ट शैतानले घर परिवारबाट छुटाएर म केही गर्न नसक्ने अवस्था, म केही गर्न नसक्ने, खाना पनि बनाएर नसक्ने अवस्थामा थियो भने परिवारबाट ती पूजापाठ गरेर बसेको समयमा अलग गरेर राखिदिएको थियो। त अझै त्यो पनि गर्दा भएन। त्यसपछि लामामा हिँडे, 30,000 40,000 मैले जेबमा बोकेर हिँड्दाखेरि यति भाडा, यति त भाडा चाहिन्छ हजुर भनेर खाजा पनि नखाइकन मैले 15देखि 20 हजारसम्मको बुटी बाँडेर हिँड्थेँ, बाँड्नु पर्थ्यो 30-35 हजार त्यतिकै मैले चढाएर आउनु पर्थ्यो हजुर। त मैले उद्धार पाइनँ।
त्यसपछि कहीँ जान अब म जीवनदेखि हार खाइसकेँ, मलाई कहीँ जाँदा पनि उपचार भएन, मैले उद्धार पाइनँ भनेर म जब यहाँभन्दा 7 वर्ष अगाडि एकदम बर्खाको टाइम थियो, खेतीपातीको समय, गाउँघरको ठाउँमा होइन, सबैजना गाउँघरका मानिसहरू खेती लगाइरहनु भएको थियो भने म चाहिँ घरको कोठामा रोएर बस्थेँ होइन। र त्यसपछि मम्मीको मुखबाट परमेश्वरको शुभको समाचार पाएँ, छोरी त्यस ठाउँमा परमेश्वरको महिमा छ रे, अरूले त उद्धार पाएको छ, अरूले त उद्धार भएको छ भन्ने खबर सुनेको छु, तिमी पनि जाऊ न भन्नुभयो। नाइ मम्मी म जान्न, मैले यति धेरै पैसा खर्च गरेँ कि, यति धेरै पैसा खर्च गरेँ कि खाँडीको ठाउँमा श्रीमान हजुरले कमाउनु भएको धन सम्पत्ति मैले यति खोला बगाएँ कि मम्मी म कहीँ पनि जान्न। त मम्मी सिरियस हुनुभयो। धन्यवाद पिता, आज हजुरको महिमा गरेर हिँड्नु रहेछ र मम्मीको बोलीलाई टाल्न नसकेर म महिमा गर्न गएँ। त महिमा गरेको दिन जुन भदौको समय थियो, बारीको मकै भाँच्ने समय त गरेर गरन चङ्गाइ गरेर आए त मकै भाँच्नुको लागि बारीमा जान सक्ने योग्यको परमात्माले बनाउनु भयो। पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा। र यसै गरी मैले परमेश्वर तपाईँ हुनुहुँदो रहेछ, सचमा तपाईँ हुनुहुँदो रहेछ भनेर म महिमा गर्दै हिँडेँ, महिमा गर्दै हिँडेँ, महिमा गर्दै हिँडेँ। मैले कहिले पनि जान्न भन्ने दिन मेरो आत्मामा आएन। होस् नहोस् म हरेक संसारिक कुरालाई त्यागेर परमात्मा हजुरको महिमा गरेर हिँड्छु भने त्यो मन ममा आयो र महिमा गर्दै हिँडेँ। म पहिला सच्चाइको महिमा मैले चिनेको थिएन, म सत्य वचनमा जुटेको थिएँ। त्यहाँ परमेश्वरको वचन भनेको मैले चाख्न पाएको थिएन, आत्मिक वचनहरू आउँथ्यो होइन। र पनि मैले महसुस पाएँ कि परमेश्वर पिता हुनुहुँदो रहेछ, हामीलाई रचना गर्नेवाला, हामीलाई सृष्टि गर्नेवाला पिता हुनुहुँदो रहेछ भन्ने महसुस पाएँ। त महिमा गर्दै हिँड्दा हिँड्दै ममा यति भयङ्कर समस्या आयो। 3 वर्षपछि त म यस सच्चाइ यो मैपी स्थानमा मलाई परमेश्वरले पाइला टेकाउनु भयो होइन। त्यसपछि यति समस्या थियो ममा होइन, राजु श्रेष्ठ सर हजुरले चङ्गाइ गरिदिनु भयो होइन। जति ममा ज्वरो आउने, शरीरहरू अङ्ग प्रत्यङ्ग दुख्थ्यो होइन, त्यसपछि अनि उहाँले चङ्गाइ गरिदिनु भयो। टिचिङ हस्पिटलमा इमर्जेन्सीमा भर्ना गर्नुभयो भाइ बहिनीहरूले, त्यहाँ केही पनि रोग फेला पारेन होइन। त्यसपछि 2 बजे राति चाहिँ डिस्चार्ज गरेर भाइले घर ल्याउनु भयो। अनि फेरि उस्तै भयो घर ल्याएपछि होइन। त्यसपछि फेरि चक्रपथसम्म पुर्याउनु भएको थियो भाइले, फेरि मलाई छैन समस्या ममा, फेरि भाइले घरै लग्नु भयो। त्यसपछि मैले महिमा खोजेँ क्या यो स्थान, यो ठाउँमा, काठमाडौँमा यो ठाउँमा मैले महिमा खोजे पनि यो होइन सच्चाइ महिमा जुन मैपी स्थानमा महिमा छ भन्ने मैले समाचार पाएपछि म यहाँ आएँ। त राजु श्रेष्ठ हात भएर चङ्गाइ गरिदिनु भयो, ममा भला चङ्गा भयो। अब म घर जान्छु भन्ने योग्यको परमेश्वरले बनाउनु भएको थियो। त्यसपछि अब भोलि म आइतबार घर जान्छु भने जब मैले बोलेँ, दोस्रोवाला दुष्ट शैतानको चाल कति ठुलो, त मलाई पेटमा समस्या आयो होइन। पेटमा समस्या आइसकेपछि मेरो भाइ बहिनीहरू सबै संसारिकमा हुनुहुन्थ्यो होइन। त्यतिखेरको समय त मलाई हस्पिटलमा पुर्यायो। मैले 50-60 हजार चेकअप गराइसकाएँ, त ममा केही पनि रोग भेटेन होइन। अनि त्यसपछि फेरि म यहीँ आएर श्रेष्ठ सरहरूलाई नै मैले भने, सर म त घर जान लागेको थिएँ, मलाई फेरि पेटमा समस्या आयो भने। अनि यति होइन यो माथिको भागभन्दा यो पेटको भाग यति अग्लो भएको थियो त्यो समयमा, आजभन्दा 4 वर्ष अगाडि होइन, 3 वर्ष 4 वर्ष लगभग त्यो अगाडि समयमा। अनि त्यसपछि उहाँले चङ्गाइ गरिदिनु भएको थियो। त म घर गएँ त जे पनि खानु मन लाग्ने होइन। अनि त्यो पेट पनि एकदम आनन्द भयो क्या होइन। पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा। र त्यसपछि गएँ, घर गएँ, घर गएपछि त्यो सत्य वचनमा जुटिरहेँ, जुटिरहेँ, महिमा गरिरहेँ। फेरि मलाई यस्तो भयङ्कर समस्या आयो कि यो भागमा जब घाउ बनेर चाहिँ त्यो भित्र होइन पिप जमेर त्यसले खाएको जस्तो समस्या आयो। मेरो पाइला यतिभन्दा अघि बढ्दैन थियो र फेरि म यहीँ आएँ। मेरो मन कतै गएन, किनकि होइन हिजोको दिनमा म हरेक ठाउँ डुलेर म होइन भौतारेर म अगाएर म पुगेर बसेको थिएँ। म मर्छु त म उहाँकै महिमा गरेर मर्छु, बाँच्छु त उहाँकै महिमा गरेर हिँड्छु। त्यो मन त्यो हेतुले म फेरि यहीँ आएँ। त त्यहाँ जानै मन नलाग्ने भयो क्या महिमा गर्नलाई। त किन भएन होइन? त आज सच्चाइको महिमा, सत्य परमेश्वरको महिमा होइन, जुन त्यो ठाउँमा खिरे भन्ज्याङमा होइन, मेरो घरदेखि आधा घन्टा लाग्छ, त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भने त्यहाँ महिमा त भइरहेको तर मिए बिना दाइँ हुँदैन होइन, मिए थिएन क्या त्यो ठाउँमा होइन। त्यहाँ लिड गर्ने मान्छे कोही पनि रहेन रहेछ क्या होइन। शिक्षा नखाइकन महिमा गरिरहनु भएको रहेछ क्या त्यहाँ होइन, एउटा बाइबलको आधारमा होइन, त्यसरी महिमा गरिरहनु भएको रहेछ। त्यो समयमा मलाई परमेश्वर पिताले खडा गराउनु भयो होइन। अनि सर हजुरले, राजु अधिकारी सर हजुरले भन्नुभयो, म्याम हजुर त्यो स्थानमा गएर महिमा गर्नुहोस् भन्नुभयो। म एउटा सानो एउटा होइन जन भएर महिमा गर्न गएको थिएँ। त महिमा गर्दै जाँदाखेरि राजु अधिकारी सर हजुरले अगुवाको भूमिका निभाउनुहोस् म्याम हजुर भन्नुभयो। नाइ हजुर म सक्दिनँ भने मैले। त सर हजुरले भन्नुभयो, म्याम हजुर हजुरले गर्ने होइन क्या, परमेश्वर पिताले गर्ने हो, हजुरले त बोल्ने मात्रै हो, हजुर त अघि बढ्ने मात्रै हो भनेर भन्नुभयो। हुन्छ सर हजुर, पितालाई धन्यवाद होस् भनेर मैले एकदम मन बढाउँदै गएँ, मन बढाउँदै गएँ। त्यहाँ जुन खिरे भन्ज्याङ शाखामा पनि परमेश्वरले यति अद्भुत अद्भुत काम गरेर देखाउनु भएको छ कि, काम गरेर कार्य गरेर देखाउनु भएको छ कि पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा। होइन, 3 वर्ष महिमा गरेको भन्दै हुनुहुन्थ्यो, आँखाको समस्या आएर चस्मा लगाएर आउनुभएको थियो। 3 वर्ष महिमा गरेको भन्नुभएको थियो, मलाई केही खानु हुँदैन, हस्पिटल दबाई खानुपर्छ भन्दै हुनुहुन्थ्यो। परमेश्वर पिता धन्यवाद हजुरलाई मसीह येशूको नाउँमा। त्यो हजुरले त्यो हजुरबाट आएको अरे, त्यो त हजुरलाई चिन्न नसकेर, सत्यको ईश्वरलाई चिन्न नसकेर त्यो समस्याबाट जुन गुज्रिरहेको छ नि पिता, हजुरको सन्तानहरूले हजुरले मसीमा हटाइसक्नुभयो भनेर यति प्रार्थना गरे कि 3 महिनामा आज होइन महिमा गरेको तपाईँको भदौ महिनामा महिमा गर्नुभयो भने कार्तिक मङ्सिरमा त मलाई त केही खानु परेको छैन म्याम हजुर, चस्मा पनि लगाउनु परेको छैन म्याम हजुर भनेर गवाही दिनुभयो होइन। पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा। अहिले एउटा बुबा जुन महिमा गर्ने भवन होइन, भवन बनाएको छैन त्यहाँ, ईश्वरको योजना होइन माग्दैछु, प्रार्थना गर्दैछु। उहाँको योजना कुन दिन होइन हुन्छ, उहाँले खडा गर्नुहुनेछ, विश्वास छ उहाँमाथि, उहाँप्रति आस्था राखेको छु होइन। र महिमा गर्ने अहिले जुन महिमा गर्ने घरको चाहिँ एउटा बुबा हुनुहुन्छ, एकदम ग्रसित भएर होइन, गुप्त अङ्ग सर हजुर पनि हुनुहुन्छ, तर गवाही हो भन्नुपर्ने हुन्छ, पिताको कार्य हो घोषणा गर्नै पर्ने हुन्छ होइन। एकदम गुप्त अङ्ग चाहिँ नष्ट भएको, सडिसकेको, उहाँलाई जिउँछु होला भने कुनै पनि मनबाट मरिसकेको होइन। 5 लाख रुपियाँ दुईचोटि अपरेसन गरेर 5 लाख रुपियाँ चाहिँ उहाँले सकाइसकेको। खानेकुरा भनेको चिज केही पनि खानै नहुने, खानै मन नलाग्ने। म जाँदाखेरि त बिस्किटका पानाहरू, फलफुलका के अरे चाना चिराहरू त्यत्तिकै थियो, अनि त्यो खोलेहरू बनाएर त्यत्तिकै राख्नुभएको थियो होइन। महिमा गर्दै जाँदाखेरि पहिला अर्को ठाउँमा गर्थेँ महिना, अहिले चाहिँ त्यहाँ भएको छ होइन। अनि महिमा गर्न जाँदाखेरि म पहिला त्यहाँ पस्थेँ, अनि उहाँलाई वचनहरू सुनाउँथेँ होइन, शिक्षाहरू दिन्थेँ। उत्साह गर्दै जाँदाखेरि उहाँ 2 हप्तापछि ग्रहण गर्नुभयो। ग्रहण गरेपछि यति हालत आयो कि संसारै उठ्नै नसक्ने अवस्था भयो होइन। पिता यो हालत त पिता एकदम राम्रो हुनको लागि आएको, आशिष पाउनको लागि आएको हो भनेर मैले एकदम उत्साहित गर्दै गएँ होइन। पितालाई प्रार्थना गर्दै गएँ त अनि उहाँको के भन्थ्यो भने पिसाब रोकिने होइन। पिसाब रोकिएपछि पिसाब गर्ने जुन फेदमा 3 ठाउँमा प्वाल परेर उहाँको पिसाब गएको अवस्था होइन। त्यसपछि दिनमा 3 पटक चाहिँ उहाँको फोहोरहरू निकाल्नुपर्ने, सफा गर्नुपर्ने अवस्था। र उहाँको श्रीमतीले गवाई दिनु के अरे भन्नुहुन्थ्यो, आफ्नो पीडाहरू पोख्नुहुन्थ्यो। त अनि महिमा ग्रहण गरेको 1 महिनापछि उहाँको त्यो रोगबाट मुक्त भएर परमेश्वर कार्य गरेर भला चङ्गा बनाउनु भयो। जुन गाउँघरमा बाछो धाउँदाखेरि उसको काँध कालो गएर फेरि नयाँ भएर पलाउँछ नि, त्यसरी नै उहाँको त्यो गुप्त अङ्ग नयाँ भएर पलाएर ती 3 ठाउँमा परेको प्वाल परमेश्वरले टाल्नु भएर जुन अङ्गबाट पिसाब जानुपर्ने थियो त्यही अङ्गबाट परमेश्वर पिताले बनाउनु। पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा। होइन, यस्तो महान परमेश्वर पिता, यस्तो महान पितालाई हामीले चिन्न नसकेर होइन, हामीले बुझ्न नसकेर उहाँले आज घृणा गरेर हिँडेका थियौँ होइन। गुणगान गाउने पर्ने ठाउँमा उहाँलाई घृणा गरेर हिँडेका थियौँ हिजोको समय भने आज महान परमेश्वरलाई पाउँदाखेरि यति धेरै होइन, आफूले मात्रै भए नभएर हरेकले उद्धार पाउनुभएको छ होइन। पितालाई धन्यवाद होस् मसीह येशूका नाउँमा होइन। यसै गरी मेरो बहिनीले केही कुरा नसुने, कसैको पनि कुरा नसुने, ऊ पनि एकदम ग्रस्तै भइसकेको थियो। ज्वरो आएपछि एउटा पत्तामा 10वटा हुन्छ होइन चक्की, त्यो सबै सकाउँदा पनि ज्वरो नघट्ने। अनि रुँदै फोन गर्थ्यो, के अरे गर्नुहुन्थ्यो, केही होइन यो पनि हटिसक्यो भने जब मैले उत्साहित बनाउँथेँ त साँच्चै खानु परेको छैन दिदी भन्नुहुन्थ्यो होइन। अहिले यो समयमा परमेश्वर यति ठुलो गवाई दिनुभएको छ कि माछा मासु केही पनि खानु नहुने होइन। आज परमेश्वर पिताले जब मैले हरेक जुन हुन्छ नि माछा मासुहरू जुन हुन्छ नि होइन, सबै चिजलाई मैले शुद्ध गराउँदै दिएँ त होइन, अहिले सबै चिज खाने योग्यको परमेश्वरले बनाउनु भएको छ। विष्णु श्रेष्ठ म्याम हजुरले गवाई बताउनुहुन्थ्यो नि, मासु खायो भने 4-5 दिन टोयलेट आउँदैन भनेर। मेरो बहिनीले पनि त्यसै भन्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, होइन दिदी मलाई त के अरे आँटाको रोटी खाए मात्रै आउँछ भन्नुहुन्थ्यो। तर आज आँटाको रोटी खानै पर्दैन, परमेश्वरको स्वर्गको औषधि खानु भएपछि एकदम दिशा खुलस्त आउने योग्यको परमेश्वरले बनाउनु भएको छ। पितालाई धन्यवाद होस् मसीह येशूका नाउँमा होइन। र अनि मेरो बाबु, मेरो छोरा अस्मिन अघि भर्खर अग्रज सर हजुर म्याम हजुरले सम्मान गर्नुभयो होइन, आशिष दिनुभयो होइन। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। भोलि बाबु हजुरको फ्लाइट हुँदैछ 12:35मा। त शैतानी आत्माको चाल कति ठुलो क्या, 14 गते फ्लाइट भनेर उसले जानिसकेको है। 6 गतेको दिन यस्तो भयङ्कर समस्या ल्यायो कि भोमिट गराउने, प्रार्थना गरे चङ्गाइ गरे त्यो रोक्यो, फेरि पखाला गराउने होइन, शरीरहरू कमजोर गराउने, मन कमजोर गराउने, एकै थलामा पार्ने। त प्रार्थना गरेँ मैले बाबुलाई फोन गरेर 1 घन्टा होइन आधा घन्टा अनलाइन प्रार्थना गरिदिएँ बाबुलाई आमुने सामुने भिडियो कल गरेर। त भोमिट र पखाला रोक्यो। त फेरि 7 गतेको दिन के भयो, ज्वरो आयो होइन। पिता धन्यवाद हजुरलाई म चाहिँ येशूको नाममा भने, यो त पिता केही होइन, यो त उद्धार हुनको लागि, सुधार हुनको लागि, खराब चिज जानको लागि, हजुरको आशिष हुनको लागि, पाउनको लागि हो पिता भनेर यति मन बढाएर एकदम प्रार्थना गरे, चङ्गाइ गरिदियो। त आज भलासँग भएको छ। परमेश्वर पितालाई धन्यवाद होस् मसीह येशूको नाउँमा है। परमेश्वरले वचनद्वारा भन्नुभएको छ नि, हे मेरो सन्तान, मतिर फर्क होइन, मलाई पुकार होइन, मलाई प्रार्थना गर, मलाई तिमीहरूको समस्याहरू सुम्पी, म तिमीहरूलाई के गर्नेछु भन्नुभएको छ, उद्धार गर्नेछु भन्नुभएको छ नि होइन। ती समस्याहरू आफू डराउने होइन रहेछ, आफूले लिने होइन रहेछ। हिजोको दिनमा त समस्या आयो भने आफै लिने, चिन्ता मान्ने, रुने कराउने गर्थ्यो भने आज हरेक चिज वस्तुहरू, हरेक समस्याहरू परमेश्वर सुम्पिने अनि आफू भलासँग हुने भएपछि, अब उत्साहित भएपछि परमेश्वरले कतिपय कार्य गरेर आफूलाई भलासँग के हुने रहेछ, कतै नपाउने रहेछ होइन। पितालाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। यस्तो महान परमेश्वर पिता होइन पायौँ, आज खुसी लाग्छ। परमेश्वरको वचनहरू, परमेश्वरले दिनुभएको गवाईहरू ठाउँ ठाउँ गएर यसरी उत्साहितका साथ बोल्न पाउँदा, भन्न पाउँदा गर्व लाग्छ। आज परमेश्वर, महान परमेश्वरको सन्तान हुन पाउँदा होइन, पितालाई धन्यवाद मसीह येशूको नाउँमा। जति पनि अग्रज अगुवाहरू हुनुहुन्छ, म्याम हजुर, सर हजुर होइन, उहाँको मुख भएर एकदम शिक्षा वचन खुवाउनु भएको छ। लत्रेका ती शरीरहरूलाई, लत्रेका ती मनहरूलाई अझै होइन दरिलो पार्नु भएको छ। खोलाको किनारामा उम्रेको बोट बिरुवा जस्तो हराभरा पार्नु भएको छ। उहाँहरू अग्रज अगुवाहरूलाई पनि फेरि पनि उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा चलिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा भन्दै आजलाई भइकन मेरो मुखलाई इस्तेमाल गरिकन जति पनि परमेश्वरले दिनुभएका गवाई परमेश्वरको वचनहरू होइन, आजलाई यति नै। परमेश्वरले दिनुभएको वचन, परमेश्वरको वचन र परमेश्वरले दिनुभएको गवाई शिक्षाले यहाँ जति पनि हुनुहुन्छ होइन, सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। हजुरहरूलाई दिनुभएको गवाईले पनि होइन, म लगायत मेरा सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष परिसक्यो भन्दै हजुरहरू सामु ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु। जगतका मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। र त्यसै गरी आज यिनी हामी सबैलाई वनमा होइन मनमा होइन हुनुहुन्छ भनेर यिनी परमेश्वर चिनाउनु भयो, सत्यताको बाटो हिँडाउनु भयो। हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण परिवारमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गरेका हौँ। र त्यसै गरी आज यस ठाउँमा पनि परमेश्वर पिताले आफू होइन मैनबत्ती होइन बनेर जलेर हरेकलाई उज्यालो बनाउनु हुने चारैजना होइन अग्रज होइन सर म्याम हजुरहरू, उहाँका सम्पूर्ण परिवार लगायत होइन यस शाखाका मौरीका रूपमा, कर्मी मौरीका रूपमा बसेर होइन अग्रज अगुवाहरूलाई होइन साथ सहयोग दिएर पवित्र आत्माद्वारा चलेर होइन यो महिमालाई अघि बढाउनु हुने लिडर सर म्याम हजुरहरू र अनि यो आज भइरहेको होइन महिमालाई होइन क्यामेराद्वारा कैद गरेर हरेक होइन देश विदेशमा होइन हरेकका मनमुटुमा लगेर यी महिमाहरू होइन देखाउन पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सन सर हजुर, म्युजिक होइन टिम हजुरहरू लगायत होइन परमेश्वर होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर हरेक ठाउँ ठाउँबाट होइन पाल्नुहुने हरेक परमेश्वरका निर्दोषी पवित्र आत्मा भएका पवित्र सन्तानहरू सम्पूर्ण सम्पूर्णमा म एक बहादुर थापाको तर्फबाट शिर झुकाएर उच्च सम्मान गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। त हजुरहरूलाई नै अचम्म लागेको छ होला या अघि लागेको थियो, किन भन्दा न त कार्ड छ न त के त्यो मान्छेलाई कहिल्यै देखेको थिएँ, तर अहिले गएर त्यहाँ बस्यो होइन। मलाई पनि नै अचम्म लाग्यो, किन भन्दाखेरिमा आज परमेश्वर पिताले मलाई चुन्नुभयो, मलाई चुनेको होइन 8 वर्ष होइन भयो, तर यो ठाउँमा म अहिलेसम्म होइन मेरो इच्छा थियो तर पनि आएको थिइनँ। आज अचानक परमेश्वर पिताले मलाई यहाँ ल्याउनु भयो। मलाई पनि अचम्म लाग्यो, किन भन्दाखेरिमा यति क्रियाशील जीवित नै परमेश्वरले गरेका कार्य होइन गवाईहरू वचनहरू सुन्न पाउँदाखेरि म असाध्यै नै उत्साहित होइन भएको छु। मेरो पितालाई अनेक धन्यवाद गर्छु यीशु मसीहको नाममा। त म पनि होइन पहिला होइन संसारिक होइन छँदाखेरि हामी सबैजना नै होइन संसारका चिज वस्तुमा विश्वास गरेका होइन थियौँ, त परमेश्वर त खोजेका थियौँ, तर हामी आफैले बनाएका परमेश्वरमा खोजेर हिँडेर दिगदार भएर टाउको ठोकाएर पैतालाको होइन खाला फ्याँकेर घुँडा कमजोरी बनाएर हिँडेका थियौँ। तर अहिले परमेश्वर पितालाई चित्त काटियो, टिठ्याउनु भयो, त्यो दिनमा होइन पिताले हामीलाई होइन चुनेर अँगाल्नु भयो। मलाई पनि होइन 74 सालमा पितालाई होइन चित्त काटिएर मलाई टिठ्याउनु भयो। त्योभन्दा अघि म हरेक शरीर एक थियो तर समस्या धेरै थियो। मेरो अहिले नसाहरू सबै होइन बातको होइन व्यथा भनेर होइन बताइदिएको थियो, त पुरै जोर्नीहरू दुख्थ्यो। अनि फेरि होइन पाइल्स निकालिदिएको थियो, चिसो भनेर होइन तातो पिरो गऱ्यो भनेदेखि होइन पाइल्सलाई होइन बढाइदिन्थ्यो। अनि पाइल्स होइन बढ्यो भनेर होइन चिसो गऱ्यो भनेदेखि होइन नसाहरू होइन खुम्च्याइदिएर हिँड्न नसक्ने, यस्ता होइन विभिन्न तर्कहरू बनाएको थियो। कसले बनाएको थियो? त्यो कुनै मानिसले बनाएको थिएन, म भित्र भएको त्यो अहमता घमण्डले त्यो बनाएको थियो। किन मैले संसारको चिज वस्तुलाई नै विश्वास गरेको थिएँ, धर्मलाई अर्काले देखाइदिएर भनिदिएको होइन धर्मलाई नै मानेको थिएँ। त्यही चाहिँ धर्मले के गरेको थियो त घुँडा टेकेर हिँड्न नसक्ने हो भनेर होइन बनाएको रहेछ। त्यो समयमा मैले धेरै होइन देवी देवताहरू पूजा गरेँ, विश्वास गरेँ। तर पण्डितहरू यहाँ आउनुहुन्छ भने पनि नरिसाउनु होला, उहाँहरूले भनेका ती के भन्छ ऊहरू त्यहाँ गएर म एकदम भेटी पैसाहरू चढाउँथेँ, त्यसलाई एकदम प्राथमिकता दिन्थेँ, तर केही पनि भएन। म त्यो समस्या पर्दै गरेको बेलामा मलाई परमेश्वर पिताले मेरो छोरी हुनुहुन्छ, तर अहिले गोलढुङ्गामा परमेश्वरको राज्यमा काम गर्नुहुन्छ विनिता भण्डारी। उहाँले भन्नुभयो, बुवा तपाईँलाई यति साह्रै समस्या ल्याएको छ, यो तपाईँका देउताहरूले दुःख दिएको मात्रै छ, उद्धार हुँदैन, तर तपाईँलाई बनाउने परमेश्वर पिताको विश्वास गर्नुहोस् बुवा, तपाईँका समस्या सबै ठिक हुन्छ भन्दाखेरिमा मलाई त्यतिखेर अझै पनि घमण्ड आयो कि मेरो धर्म जान्छ, त्यो बाइबलले केही पनि गर्दैन भनेर मलाई त्यो घमण्ड हालिदिएको रहेछ। त्यो घमण्डमा बसेँ, 5-7 महिना त्यसरी बसेको थिएँ। तर परमेश्वरले चुन्नु थियो, उहाँले अँगाल्याउनु थियो, तर मलाई पहिला ती समस्या थियो भने चुन्ने बेलामा मलाई के भयो, पानीको पाइप नरम खाले पाइप ट्याप्प थुनिदियो भने पानी नै आउँदैन, त्यही प्रकारको गरेर मलाई सासै रोकिदियो, बोल्नै भएन। अनि त्यहाँबाट पो बल्ल मलाई याद आयो कि ठिक छ, मर्नुभन्दा बौलान निको, धर्म गए पनि जाओस्, पापै गए पनि जाओस्, म त ईश्वरकै हुन्छु। बल्ल त्यतिखेर चेत आयो हजुर। त्यो आयो कहिले भन्दाखेरि 74 सालको होइन भदौ महिनामा त्यो आयो। त परमेश्वर पिताले ग्रहण गर्ने योग्य पनि बनाइदिनु भयो। त्यही समयमा मलाई फोनद्वारा विनिता भण्डारीले त ग्रहण गराइदिनु भयो परमेश्वर पिताले, त चङ्गाई गराइदिनु भयो। त्यो बेलाबाट म भला चङ्गाई भएँ। त परमेश्वर पिताले महान हुनुहुँदो रहेछ। तर परमेश्वर पिताको सन्तान भएको थिएँ, त त्यति साह्रै परिपक्व विश्वास होइन म भइसकेको थिइनँ। त कार्तिक महिनामा म यसरी नै काठमाडौँ आएको थिएँ। त कपन हाइटमा हाम्रो प्रकाश सर हजुर आउनुभएको रहेछ। त मलाई विनिता भण्डारीले बोलाउनु भयो। त म त्यो महिमामा गएको थिएँ। त त्यसरी नै म पल्ला छेउमा बसेको थिएँ। त मेरो यो कम्मरहरू दुख्ने, घुँडा दुख्ने त यो छँदै थियो, कहिले खुट्टा पसार्ने कहिले के गरेर बसिरहेको थिएँ। त हाम्रो राजु श्रेष्ठ सर हजुरको गवाई त्यो भिडियो चार्ट बनाएको त्यो देखेर ती गवाई सुनेपछि र अनि त्यहाँपछि एकजना वृद्ध जे होस् म जतिकै उमेरको मान्छे इन्डिया बस्दाखेरिमा अनेक खर्च गर्दा मेरो आँखा देखेको थिएन। आज मैले परमेश्वर पिताको विश्वास गरेँ, आज मैले आँखा देखेँ भनेर उहाँ एकदम उत्साही भएर भजन भनेर नाचेको देखेपछि पो हो साँच्चै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरी त्यहाँबाट विश्वास बढ्दै बढ्दै गयो। र अहिले परमेश्वर पिताले त्यस ठाउँमा पनि महिमा गर्ने योग्य बनाउनु भयो। त अहिले त्यो बेलामा अहिले मलाई मात्रै नभइकन मेरा घर परिवारमा सबैलाई नै समस्या ल्याएको थियो। मेरो ठुली छोरी अहिले एकदमै नै काम्ने छोप्ने विभिन्न समस्या गरेको थियो। बिहा गरेर मैले अर्काको घरमा दिइसकेको थिएँ। तर अहिले त्यो उहाँको घरबाट अहिले फलानु मान्छे के अरे त्यो ठाउँमा यसरी मान्छे मऱ्यो भन्दाखेरिमा छोरा मान्छे हो कि छोरी मान्छे हो भनेर अहिले भन्थे। किन भन्दाखेरि त्यो अवस्था बनाएको थियो छोरीलाई। त ज्वाइँ जागिरी हुनुहुन्थ्यो। त अहिले उहाँको बहिनी अर्थात् मेरो छोरीहरू दुइटा यही काठमाडौँमा पढ्थे। त माइली चाहिँ छोरी अहिले डिग्री गरेर यहाँ पढ्दै हुनुहुन्थ्यो। तर आफ्नो परिवारलाई कसरी सुखको सभ्यता हुन्छ भनेर ठुल्ठुला ज्योतिषी भाटमा गएर 21,000को अहिले बुटी बनाएर उहाँलाई दिदीलाई ल्याएर लगाइदिनु भएको थियो। त कार्तिक महिनामा भर्खर अहिले दसैँको बेलामा हामी आफ्नै घर परिवार बसेर त पिँढीमा बसेर हिँड्ने महिमा गरेका थियौँ। आयो ईश्वर खाली हात केही नलिएर, मनको थाली मनैको फुल लिएर, यति मात्रै हिँड्ने भजन भनेर हिँड्ने ताली बजाएको थियौँ। तर यिनी परमेश्वर पिताको यति ठुलो कार्य कि त त्यतिखेर यिनी गडगडाएर आएर कि मसँग अहिले बुटी छ त तैँले के गर्न सक्छस् भनेर यिनीले एकदमै कराएर यिनी चिच्याएर उपद्रव गर्यो। त यिनी त्यतिखेर त्यो बुटी खोसिदिन्। तर यिनी नातिनीहरू दुईवटा यिनी डराएर रोएर उपद्रव गरे कि त देख्न त यिनी मान्छे च्याङ च्याङ खेर यिनी उठेर यिनी सबैलाई नमस्कार गरिदिनु त जनुका ढकाल। त यिनी त्यस्तो यिनी च्याङ्री मान्छे त छोरीहरूले डराए कि अहिले भर्खरै यिनी मम्मी फेरि यिनी बौलाएर जानुहुन्छ, उहाँलाई अठ्याउन सकिँदैन भनेर रोएको थियो। तैँले परमेश्वर पिताले भन्नुभयो कि नडरा, ती शैतानहरूलाई मैले तैँले अहिले देख्नै नसक्ने, अठ्याउने होइन देख्नै नसक्ने गरेर लगर्नेछु।
तेरो मम्मीलाई म उच्च स्थानमा राख्नेछु भनेर हैन भन्नुभएको छ भनेर यी वचनहरू आए। वचन बोल्दै बोल्दै गयो। आज उहाँकै कारणबाट पनि महिमा बढ्दै गयो। त परमेश्वर पिताले आज त्यो ठाउँमा पनि महिमा गर्नलाई बिउ दिनुभयो। त आज त्यो बिउलाई हैन हुर्काउँदै बढाउँदै लाँदाखेरिमा हैन परमेश्वरको योजना हरेक हैन सर म्यामहरू अस्ति पुसको हैन 26 गते गएर हैन त्यो ठाउँलाई पनि भव्य सबैको हैन महिमा गरेर आउनुभयो। कति यहीँ हुनुहुन्छ होला। तर मैले त्यतिखेर त्यस्तो कार्य गरौँला भन्ने सोचेको थिइनँ। त पिताले त्यो गर्नुभयो। तर त्यो महिमा गर्दै जाँदाखेरि त्यस्तो भएपछि अनि ठुली छोरीलाई त्यसरी उठायो। त मेरो अनि श्रीमतीलाई पनि अनि पिसाब अनि रोकिँदै नरोकिने अनि त्यो अवस्था बनाइदियो। ज्यानमा अनि एकदम के भन्छ अनि त्यो बिबिरे बिबिरा त्यस्तो अनि ल्याइदियो। तपाईँले परमेश्वर पिताले हरेक होइन ठाउँमा अनि उपचार गर्दा केही पनि भएको थिएन। तर परमेश्वर पिताको विश्वास गऱ्यौँ, तर बिना पैसामा उपचार गरेर भला चङ्गा बनाइदिनु भयो। त पितालाई धन्यवाद। त्यो मात्रै नभइकन आज यिनी मेरो परिवार त यिनी एकदमै नै ठिकै भए। त परमेश्वर पितालाई धन्यवाद गर्छु कि महिमा गर्दै गर्दै जाँदाखेरिमा सुरुको यिनी परमेश्वरले दिनुभएको फल अर्थात् चाहिँ नि गवाई, अर्थात् चाहिँ नि हामीलाई नै दरिलो बनाउने होइन कार्य नै देखाइदिनु भयो पिताले। जस्तै हाम्रो पुष्पा म्याम अहिले यही शाखाको होइन लिडर हुनुहुन्छ। उहाँ होइन एकदम उहाँको होइन छोरीहरू होइन थिए। त उहाँको छोरी होइन स्कुल होइन जाने, त्यो समयमा होइन नानी होइन स्कुलमा गइसकेपछि होइन एकदम होइन छोप्ने अनि विभिन्न समस्या होइन बनाएर होइन सर हजुरहरूले होइन कहिले होइन हेल्पोस होइन बोकेर लैजाने, भएन अनि जान्ने बाटामा होइन लैजाऊ भनेर कतिखेर त्यस्तो गरेर होइन रुनी कराउने होइन गर्ने अवस्था होइन शैतानी आत्माले बनाएको थियो। त उहाँ होइन पहिला विश्वास गर्नुभएको थिएन, तर होइन मलाई जस्तै नै अब मर्नुभन्दा बोलाउनु निको भनेर होइन पछि सानो झिनो मसिनो होइन विश्वास लिएर आउनुभएको थियो। त परमेश्वरमा नै आएको होइन 2 हप्तामै उहाँको छोरीलाई नै परमेश्वर पिताले ती काम्ने चिज भनेको ती गतिला चिज होइन हजुर। किन भन्दाखेरि यहाँ कामेर आउँछ भने त्यसले केही गर्न सक्छ? सक्छ त हजुर? जो कामेर डराएर आउँछ भने त्यसले यहाँ के काम गर्ने? जस्तै म यहाँ कामेर थर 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 कामेर होइन बोल्ने भनेदेखि मैले बोलेका भने वचनहरू के सत्य आउला त? बोलेकै परिपुग्दैन, यो माइकै नै सोझो बस्दैन होइन। त्यसै कारणले ती काम्ने तत्त्वहरू डराइले भागे। त त्यो नानीलाई नै भलासँग नै भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। त त्यो उहाँको छोरीको होइन विश्वासले गर्दा उहाँ होइन मन बढाउँदै लानुभयो। तर उहाँको होइन आमाले पनि होइन मतलब होइन मामालीमा पनि होइन छोरा थिएनन्, छोरीहरू मात्रै। उहाँले पनि होइन छोरी मात्रै होइन भएको, कता होइन वंशहरू जान्छ कि मेरा छोरीहरू होइन माइत भनेर होइन कहाँ जालान्, ती होइन मन होइन आएछ र होइन पितासँग विश्वास गर्नुभएछ, पितासँग माग्नुभयो। त परमेश्वर पिताले के भयो, उहाँले सम्पूर्ण होइन सुम्पिदिनु भएको थियो। पितालाई के सुम्पिदिनु भयो? आत्मा सुम्पिदिनु भयो। त पुरै आत्मा सुम्पिदिनु भएको थियो। त छोरी उद्धार त भयो। पछि अनि परमेश्वर पिताले तिमीले जे चाहेको छौ मेरो सन्तानमा तिमीलाई अनि पुरा गर्छु भनेर आज अनि हजुरहरूले त देखिरहनु भएको होला, बाबु होइन शनिबार सायद आउनुहुन्छ होला। त आज होइन बाबु होइन यति असल होइन यति पवित्र आत्मा भएको, यति निरोगी, यति होइन उत्साहित होइन बाबु होइन परमेश्वरले दिनुभयो कि अहिले कति कक्षामा पढ्नुहुन्छ त्यो त मलाई थाहा छैन। त पिता यति महान हुन्छ। तर यो मात्रै नभइकन आज होइन त्यो गोर्खा भालेढुङ्गा शाखामा पनि क्यान्सर लागेर यिनी मृत्युको मुखमा यिनी त्यो शैतानी आत्माले पुर्याएको थियो। डाक्टरको मुख भएर यिनी तिमी जे खान्छौ, जे यिनी गर्न इच्छा लाग्छ, अब तिम्रो समय सकिएको छ भनेर यिनी ट्याग लाएर पठाइदिनु भएको थियो एकजना टिका सुनार म्याम हुन्। त उहाँ अहिले परमेश्वरको सन्तान पहिले पनि बन्नुभएको थियो, तर पनि उहाँको आत्मा अलिकति कमजोरी थियो। हामीले सम्पूर्ण आत्मा अहिले परमेश्वरलाई सुम्पिन सकेनौँ भने म परमेश्वरको सन्तान हुँ तर अहिले मलाई अलिकति भएन भन्ने धेरै जनहरूले भन्नुहुन्छ। अनि यो कारणले पनि हुन्छ। त अहिले परमेश्वर पिता अहिले जान्नुहुन्थ्यो। त उहाँ धेरै खेर यहाँ हस्पिटल आउनुभयो, चढाउनु भयो, अनेक गर्नुभयो, तर यहाँ पनि जुट्नु भएको थियो। हरेक जे होस् होइन परमेश्वरको सन्तान शाखा शाखामा जाने हरेकका मुख भएर परमेश्वरले उत्साहित पार्दै जानुभयो त उहाँ पनि जानुहुन्थ्यो। आज होइन पुरा विश्वास गर्नुभयो, मृत्युको मुखमा पुगेको होइन त्यो म्याम आज होइन परमेश्वरले भलाचङ्गा बनाएर जस्ताको तस्तै बनाएर कपाल होइन एकदमै यति यति छोटो होइन बनाएर उहाँ हिजो महिमामा आउँदाखेरिमा अर्काले होइन डोर्याएर बोकेर ल्याइदिने म्याम हजुर आज होइन आफ्नै खुट्टाले टेकेर होइन थुम्सेमा मोल हालेर होइन खेतबारीमा जान सके योग्य कसले बनाउनु भयो? हाम्रो परमेश्वर पिताले यसरी नै बनाउनु भयो। हाम्रो यो परमेश्वर पिता यति महान कार्य हुनुहुन्छ। यो मात्रै होइन, तर यो सबै गवाही होइन सेयर गर्ने हो भने त होइन साध्यै पनि लाग्दैन होइन। अब हामी होइन धेरैजना होइन अब धेरै होइन महिमा गरेका छौँ, धेरै गवाही छौँ। सबभन्दा ठुलो गवाही भन्नु नै हाम्रो होइन परमेश्वरले होइन तत्कालै हामीलाई काखी चेपेर आज होइन हिजोको संसारको होइन समयमा के थियो भन्दाखेरिमा हामी वल्ला घर पल्ला घरको पनि मान्छेलाई पनि होइन चिन्थेन। यदि होइन यसो ठक्कर लाग्यो भनेदेखि होइन किन यस्तो भनेर अझ होइन घमण्ड आउँथ्यो भने आज हेर्नुहोस् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको होइन मान्छे बरु होइन आफ्नो होइन परमेश्वरलाई नचिनेका आफ्नै होइन दाजुभाइ होइन कुलकुटुम्बलाई बरु त्यति माया हुँदैन होला। परमेश्वरको सन्तान भनेपछि होइन असाध्यै माया लाग्छ। त मलाई एउटा कुरो होइन भन्न मन लाग्यो के भन्दाखेरिमा आज मलाई यो समयमा म भर्खरै आएको आउन त हजुरहरू सबैले चिन्नु भएको थिएन, अलिअलि त चिन्नु भएको थियो, तर मलाई होइन आज यो खादा अबिरले होइन सम्मान गर्नुभयो। तर मलाई होइन यो सम्मानित होइन भन्दा पनि मलाई होइन के भन्दाखेरिमा परमेश्वरले उहाँहरूको हातद्वारा तिमी अझै जिम्मेवारी रहो, तिमी अनि अझै होइन सचेत रहो, अझै होइन उत्साहित हो र तिम्रा मुख भएर तिम्रा हात भएर होइन म हरेकलाई नै उद्धार गर्छु भनेर होइन परमेश्वर पिताले भन्नुभएको हो। त मलाई होइन सम्मान सबभन्दा ठुलो सम्मान भनेको के भन्दाखेरि जस्तै जसै सर हजुरहरूले अहिले म्यामहरूले दिनु यो खादा मैले लगाएको छु आज दिनभरि यहाँ महिमामा लगाउँछु, तर म भरे गएपछि फुकालेर हिँडेँ झोलामा राख्छु या होइन यहीँ गर्छु जे गर्छु गर्छु, तर म भोलि यो खादा हिँडेँ फेरि पनि लाएर हिँड्दिनँ। अबिर अहिले होइन मेरो निधारमा छ, तर होइन भोलि बिहान मुख धुँदाखेरिमा त पुछिएरै जान्छ होइन त हजुर। मैले भन्नु खोजेको कुरो के भन्दा मलाई सम्मान भनेको र यो शाखा मात्रै नभइकन जति पनि परमेश्वरका सन्तानहरू हरेक होइन सच्चाइ परिवार सबैले यसरी नै खुसी भएर परमेश्वर पिताको होइन जय जय जयकार गरेर परमेश्वर पिताले दिनुभएका गवाईहरू दिनुभयो भने मेरो जीवनको होइन उपहार चाहिँ त्यो लाग्छ हजुर। यो चाहिँ होइन उपहार किन भन्दाखेरि उहाँ न त होइन राखेर राखिन्छ, न त होइन पुछेर होइन पुछिन्छ, न त धोएर जान्छ। किन भन्दा त्यो भनेको सुते पनि यही आत्मामा रहन्छ, हिँडे पनि यही आत्मामा रहन्छ, खाँदा पनि यही आत्मामा रहन्छ। हजुरहरूको गवाही मेरो यो आत्मामा गुन्जिरहन्छ, हजुरहरूको ती होइन वचनहरू होइन गुन्जिरहन्छ। अनि त्यो गुन्जिएका गवाही वचनले मलाई नै समस्या आएको बेलामा मेरो पिता हजुरलाई धन्यवाद, फलानु होइन सरले होइन यो भन्नुभएको थियो नि त पिता, आज होइन उहाँलाई होइन कार्य गर्दाखेरि मलाई कार्य गर्नुहुन्न र पिता, यो भन्न मन लाग्छ। अनि त्यो चाहिँ हजुरहरूले सम्मान गरेको त्यो उपहार रूपी होइन सम्मान, यो चाहिँ मलाई सजाएर सदा सर्वदा राख्न मन लाग्छ। मेरो लागि यही नै ठुलो होइन सम्मान हो। त यिनी पितालाई नै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यिनी परमेश्वर पिताले यिनी भन्नुभएको छ कि मेरो सन्तान तिमीहरूले मपट्टि यिनी फर्क्याऊ र यिनी सबै समस्या जति यिनी मलाई सुम्पिदेऊ र यिनी तिमीलाई म आनन्द दिनेछु, तिम्रा यिनी कार्यहरू म गर्नेछु भनेर यिनी भन्नुभएका यी वचनहरू भनेर मात्रै सीमित यिनी भएन कि आज हरेकलाई यिनी कार्य गरेर देखाउनु भएको छैन। जस्तै हाम्रो बाबुहरूले यिनी यति उत्साहित होइन गवाही यिनी वचन यिनी बोल्नुभयो कि त परमेश्वर होइन त्यति यिनी दयालु हुनुहुन्छ कि हामीले यिनी परमेश्वर बस्ने यो आत्मालाई चाहिँ यिनी एकदमै नै हलुका बनाउनुपर्छ। हामी बिउ बिउ भनेर हाम्रो सर म्यामहरूले भन्नुहुन्छ नि, मैले अरूलाई भन्दिनँ कि म पहिला सुरुमा के सोच्थेँ भन्दाखेरि बिउ भन्दाखेरिमा हत्ता र पत्ता होइन पैसाको होइन सोच आउँथ्यो, पैसा नै रोप्न पर्यो। आज बुझ्दै आएँ मैले बिउ भनेको कुरो होइन हरेक कुराका बिउ रहेछ, असल बिउ रहेछ, तर बियाड भनेको यो आत्मा रहेछ। हजुर, हामीले यो आत्मालाई नै हलुका फलुका होइन फुरफुराउँदो बनाउन सकेन भने ती रोपेका बिउहरू सायद उम्रिने छैन, उम्रियो भने पस्टाउन सक्दैन। त्यस कारणले सबभन्दा ठुलो कुरो हाम्रो यो आत्मालाई पवित्र बनाउनु पर्यो। अहिले यो समयमा हजुर हामी सबैले के रोपेका छौँ? समयको बिउ रोपेका छौँ। कसलाई रोपेका छौँ? परमेश्वर पिताप्रति बिउ रोपिरहेका छौँ। हामी आनन्द भएर ढुक्क भएर परमेश्वर पितालाई यो आत्मा सुम्पिएका छौँ। त पिताले नै हामीलाई एकदमै नै उर्वरा शक्तिका नै बिउहरू मारिरहनु भएको छ। त्यसै कारणले आज हामी उ गरेर बसेका छौँ। जस्तै हाम्रो यहाँ धादिङ शाखाको म्याम हजुरले भन्नुभएको छ कि भवन बनेको छैन, ढुक्क हुनुहोस् होइन म्याम हजुर, बनाउने तपाईँ हामीले होइन रहेछ, परमेश्वर पिताले बनाउने रहेछ। यो यसरी महिमा बढ्दै जाँदाखेरिमा मलाई पनि त्यो समयमा त मैले बुझेको थिइनँ, फलानु मदेखि यति दुश्मनी रहेछ, यस्तो कार्य गर्यो भनेर दुःख लाग्यो। तर पछि मैले वचन बुझ्दै गएँ। तर ती जति पनि समस्याहरू आउँछ परमेश्वर पिताले हामीलाई उच्च बनाउनको लागि छ। मैले पनि भवन बनाउँदै लाग्दाखेरिमा पहिला मैले बाँसको झुप्रो मैले बनाएको थिएँ। त्यहाँ पनि 75 सालमा उद्घाटन भएको थियो, हाम्रो राजु सरहरू सबैजना जानुभएको थियो। त परमेश्वरको योजना अहिले सानो भने पनि यस्तै पक्की भवन बनाउने योग्य परमेश्वरले पिताले बनाउनु भयो। तर त्यो समयमा शैतानी आत्माले नबनाओस्, यो महिमै राख्न नसकोस् भनेर कमजोरी आत्मा बनाएर हरेकका मुख भएर यो सच्चाइ भन्ने कुरा यहाँ बनाउने होइन कि यसलाई डाँडै कटाएर पठाउनुपर्छ भनेर यति सबैजना उठेको थिए। तर परमेश्वर पिताले तीलाई सबैलाई तितार बितार बनाइदियो। पालिकामा मुद्दा हालेको थियो, तर मुद्दामा पनि गएर मेरै पिताले बोल्नुभयो कि अहिले हाम्रो अहिले परमेश्वर पिताले जित गराएर आज सानो भने पनि यस्तै भव्य र सभ्यको भवन बनाउने योग्य बनाउनु भयो। त्यो भवनलाई उद्घाटन गर्ने समयमा अलिकति पहिला यो भवन बनाउँदै गरेको पैसा साबटी दिनुपर्ने थियो। अनि मेरो उद्देश्य चाहिँ के भन्दाखेरिमा सबैजनाले सकिएर निख्रिएर आएका यी परमेश्वरका विश्वास गरेर आज उद्धार पाउनुभएको छ। उहाँहरूसँग पैसा छैन, उहाँहरूको जति छ उनीहरू खुसी साथले दिनुभएको छ, तर त्यतिले केही पनि हुँदैन भन्ने हिसाबले ती यो महिमालाई यो उसलाई ऋण नलागोस् भन्नको लागि मैले केन्द्रमै गएर सर हजुर म त हजुरहरू गएर रिबन काट्ने मात्रै हो, त्यति उ गर्न सक्दिनँ भन्ने यी प्रताप राखेर आएको थिएँ। तर परमेश्वर पिताले नडरा, मेरो महिमा मैले गर्छु, त मन बडा तेरो मनको पहाड फुका भनेर परमेश्वरले भन्नुभएको छ। पिता जे गर्नुहुन्छ तपाईँ गर्नुहुन्छ भनेर भन्दै गर्दै जाँदाखेरिमा सानो गर्छु भनेको परमेश्वर पिताले आज त्यो भयङ्करको के भन्छ बस पार्कमा लगेर आज त्यो ठाउँमा दुईटा गाडी नबस्ने ठाउँमा त्यो चकितको गाडी, त्यो चकितको परमेश्वरका सन्तान गएर आज भव्य र सभ्यको उद्घाटन नभइकन फेलोसिपसम्म गर्ने योग्य परमेश्वर पिताले बनाइदिनु भयो। मैले सोचेको थिएँ धेरै ऋण लाग्छ होला भनेर भनेको थिएँ, तर परमेश्वर पिताले ऋण त के अरे त्यो ऊ त के कुरा अझ बढी होइन उपलब्धि गराइदिएर आज भव्य र सभ्यको महिमा दिनुभयो। यस्ता महान परमेश्वर पितालाई हामीले आत्मैदेखि परमेश्वरको भर पर्नुपर्छ। मानिसको भर परेर केही पनि हुँदैन हजुर, केही हुँदैन। एकछिन मैले म अगुवा हुँ, त्यो अगुवा सरले त कति मिठो बोलेको, तर उहाँले बोलेको जे पनि पुग्छ भनेर विश्वास नगर्नुहोस् कि विश्वास गर्नुहोस्। उहाँको मुख भएर मेरो पिता जे बोल्नुहुन्छ त्यो चाहिँ राम्रो भनेर भन्नुहोस्। मैले दिन्छु तर मैले दिएको सीमित हुन्छ, त्यसले पुग्दैन। मेरो पिताले दिएको सधैँ भोलिलाई नै हुन्छ हजुर। हाम्रो सोच के छ भन्दाखेरि।
केही पनि छैन भन्ने सोध्छ। त कति 8 वर्ष होइन, 9 वर्ष होइन परमेश्वरको होइन सन्तानमा आएर पनि हाम्रो यिनी परमेश्वरलाई यिनी सम्पूर्ण यिनी मन सुम्पिन सकेका छैनौँ भनेदेखि मेरो अलिकति त उद्धार भयो, तर अलिकति उद्धार भएन भनेर हामी आफै बोल्छौँ। हाम्रो जिब्रैमा छ हजुर, अलिकति बाँकी राख्ने। यो जिब्रोले केही पनि समस्या छैन, म सबै खुसी छु, मसँग सम्पन्नशाली होइन सम्पत्ति छ भन्नुहोस्, मसँग रोग कति पनि छैन भन्नुहोस्, त सबै होइन पुरा हुन्छ। त्यस कारणले हामी होइन मनलाई होइन एकदम हरेक दिन परमेश्वरलाई सुम्पिँदै मेरो समय धेरै लिएँ र पितालाई धन्यवाद गर्छु। म एउटा छोटो होइन गवाही एकदम सर्टमा जोड्न। म खास होइन यहाँ परमेश्वरकै योजना, मेरो होइन दाइ यहाँ मैतीमा बस्नुहुन्छ, त उहाँ बिमारी हुनुभएर अचानक होइन न्युरो हस्पिटलमा होइन भर्ना हुनुभयो। होइन ठुलो छोराले फोन गरेर बुवाको होइन टाउकाको नसा फुटेर होइन गरेछ भनेर भन्नुभयो। दाइ पनि होइन एकदम होइन बेहोस अवस्थामा भएर त मैले होइन मान्छेलाई होइन कोहीलाई पनि गर्ने कि मैले एकदम होइन परमेश्वर पितालाई सुम्पिदिएँ कि पिता, उहाँ संसारिक भए पनि तपाईँको विश्वास नगरे पनि पिता मैले विश्वास गरेको छु। होइन मेरो दाइलाई होइन त्यो नसा बनाउने हजुर हुनुहुन्छ, त्यो ब्लड बनाउने हजुर हुनुहुन्छ, तर त्यो शैतानले फुट्यो भनेर भन्दैमा होइन फुटेको छैन पिता, ठिक छ है भनेर मैले त्यो विश्वास गरेको थिएँ। मैले सामान छुट्याएको थिएँ, परमेश्वरमा भरोसा गरेका थिएँ। कति 5-6 दिनको दिनमा डिस्चार्ज गर्नुभयो। त्यहाँबाट म भाइलाई भेट्छु भनेर बोलाएको बोलाइ गर्नुभयो र म अस्ति यिनी त्यत्तिकै अचानक यिनी दुगुरेर आएको थिएँ, तर परमेश्वरले पठाउनु भएको रहेछ। हो, म आउँदाखेरिमा एकदम निराश हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्थेन, तर म आउन साथै यिनी मलाई औँलो हालेर रुनुभयो। तर यिनी म चाहिँ हाँसेँ, पिता तपाईँले कार्य गर्नुभयो, धन्यवाद भने। मलाई चुम्बन गर्नुभएको थियो धेरै रूपमा। तर यिनी पितालाई मैले धन्यवाद गरेको। आज यिनी हिजो म दिनभरि यिनी दाइसँगै बसेँ, तर यिनी परमेश्वर कनेक्ट भएर परमेश्वरलाई देखाइरहेँ, पिता यो तपाईँले चिन्ह र चमत्कार देखाउनुपर्छ। भोलि उहाँलाई पनि त्यो महिमामा त्यो यिनी बसपाराभित्रको यिनी शाखामा गएर भजन नाच्ने सुन्ने योग्य बनाउनुहोस् है पिता भनेर मागेँ। आज एकदम उज्यालो, एकदम यिनी हँसिलो भएर यिनी खाना पनि यति खानुभयो भन्दै आज यिनी मेरो मुखलाई यिनी परमेश्वर पिता इस्तेमाल गरेर यिनी बोल्नुभयो। समय धेरै नै सबभन्दा यिनी सर म्यामलाई यिनी एकदमै यिनी नमस्कार गर्दै त जति पनि मेरा मुखबाट निक्लेका यी वचनद्वारा, हजुरहरूबाट निक्लेका यी वचन गवाईद्वारा मेरो घर परिवार मलाई मेरो शाखामा एकदम अहिले भव्य र सभ्य आशिष बर्सिसक्यो भन्दै मेरो मुखद्वारा निक्लेका यी गवाई वचनले पनि हजुरहरूको घर घरमा त अहिले घर परिवारमा शाखा सन्तानमा सम्पूर्ण सम्पूर्णमा परमेश्वर पिताको यहाँ भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै आजको यो भव्य र सभ्यको महिमालाई एकदमै नै सुरमा पनि सुगन्ध थपेर एकदमै नै उत्साहित नै बनाउने नै आजको संसारिक म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर सम्मान गर्दै हाम्रो चारैजना अगुवा सर म्याममा फेरि पनि शिर झुकाएर नमस्कार भन्न चाहेँ। हजुरहरूलाई पनि नमस्कार भन्दै आज यो समय यस ठाउँबाट बिदा हुन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।